भक्तपुरमा मनाइने प्रसिद्ध बिस्केट जात्रा मंगलबारदेखि सुरु हुँदैछ। 8 रात 9 दिनसम्म मनाइने यो जात्रामा यसपालि पहिलो पटक भैरव र भद्रकालीको रथ दिउँसो तान्न लागि छ। प्रत्येक वर्ष बेलुका रथ तान्ने क्रममा झडप हुने, ढुङ्गा हानाहान हुने भएपछि यस वर्षदेखि रथ दिउँसो तान्न लागि गुठी संस्थान कार्यालय प्रमुख हरिप्रसाद सुवेदीले जानकारी दिनुभयो। बिस्केट जात्राको पहिलो दिन बिहान भैरवको नित्य पूजा भएसँगै जात्रा सुरु भएको मानिन्छ। पहिलो दिन काठे काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा भैरवको मूल देवता र बेताल देवता राखेर पूजा गरेपछि रथ तान्न सुरु गरिन्छ। मंगलबार 5 तले मन्दिर अगाडि तौमरी टोलबाट भैरव र भद्रकालीको रथ तानेर जात्रा सुरु हुनेछ। रथ जात्रा नयाँ वर्षको वैशाख 5 गते गहिटी पुर्याएर सम्पन्न हुनेछ।